चर्चितै।
चर्चित छैन नि, चर्चित भएको भए त के भइसक्थ्यो।
अब हामी पनि सर्च गरेर हेर्नु पऱ्यो नि त, यसो ठ्याक्कै मात्रै हामीले पाउनु पऱ्यो पर्छ।
लु है लु खगेन गुरु, त्यो चाहिँ बितेको छ।
अब के छ अरे तपाईँको चाहिँ?
@DB vlog welcome guys, आजको न्यू भ्लगमा यतातिर छौँ हामी
83 किलोमिटर तर फेरि 2 घन्टामा आइपुगिहाल्छ।
3 घन्टा 2.5 घन्टा, 3 घन्टा लाग्छ नि, 2.5 घन्टा।
हेल्लोकसम्मको यात्रामा गइँदैछ।
2.5 घन्टा
यता पारी हाइड्रो यो के अरे थेम्बुतिर पनि पुरै हाइड्रोले गर्दो रहेछ।
अनि त्यसको आधी त हो नि, 45 किलोमिटर
गाडी यात्रामा जाँदैछौँ।
तर हामी यस्तो नि यो स्कुलको
यहाँ पुल बन्दैछ एउटा पक्की पुल। यो खोला के नाम हो?
तापमा।
तापमामा खोला, सरी बिर्सेछु। यहाँ एकचोटि ट्र्याक्टर बर्खामा झन्डै बगाइलागेको छ यार मेरो। रानी पुल गएछ यतापट्टि, हामी यतातिर छौँ। पारी हाइड्रो तमल फाइभ भनेको यही होला, च्यारीबुङ।
पिकअप गाडी यस्तो सस्तोमा दिँदैछ हाम्रो
फाइनल्ली गाइस यता हेल्लोक आइपुगिसक्यो।
सबै भन्ने भन सबै हामी पाइप हालेर सबै गरेर पुलिस बोलाएर।
फाइनल्ली हेल्लोकतिर आइपुग्यौँ नि। अब यी गाडीहरू ओर्लिएर यतातिर लाग्दैछु।
भ्लगले पनि चर्चितै।
चर्चित छैन नि, चर्चित भएको भए त के भइसक्थ्यो।
अब हामी पनि सर्च गरेर हेर्नु पऱ्यो नि त, यसो ठ्याक्कै मात्रै हामीले पाउनु पऱ्यो पर्छ।
लु है लु खगेन गुरु, त्यो चाहिँ बितेको छ।
अब के छ अरे तपाईँको चाहिँ?
@DB vlog आइहाल्छ।
मन्दिर चाहिँ दामी बनाएको छ है।
हामी जुन दिन आयौँ नि, त्यही दिन सङ्गीता मिस पनि यही मेन मन्दिर हेर्न आउनुभयो नि त।
मस्जिद
यो ए
ए
यहाँ त ग्राउन्ड रहेछ, एउटा स्कुल रहेछ।
बाङ्गिङ बनाएछ त।
डन्डु सर यता अगाडि,
मलको हाम्रो कारखाना हो नि त,
थापे सर, खगेन गुरु म।
मल कारखाना हो।
रमाइलो हेर्लो, हरियाली छ। यो घरमा पुग्न आँट्यो हामी। यहाँ एकछिन चिया नास्ता खाने अनि छुट्टिने। फाइनल्ली लगाइछ।
अनि हाम्रो शमशेर भाइ गयो हो? ए
शमशेर यतैतिर होइन, शमशेर यो बेला चाहिँ बिसाइहाल्नु पऱ्यो गद्दी। सर बस्नु गुरु आउनु।
बसौँ बसौँ, आउनु खगेन। लु के खाने? रेड बुल खाने हो? ल ल,
स्कुल कति राम्रो फुलहरू देखेको, यो फुलहरू त।
हेलो।
मजाले हाँस्ने भएको रहेछ।
ल हामी हेल्लोकतिर छौँ। आल्चा अनि त्यो चाहिँ आँप हो कि के हो? ए दुधेलोको रुख रहेछ। हाडे ओखर तल, नासपाती त्यहाँ। सो हामी यता अब एकछिन मास्तिरसम्म गएर आउँछौँ हामी।
किन यस्तो भयो?
यो त अब किरा लागेको, त्यो एउटा मकैको पात खाने किराले सुरु गरेछ, तर त्यसले खासै असर गर्दैन, महामारीको रूप लिँदैन त्यसले। त्यो हरियो खालकै किरा हुन्छ एउटा,
ऊ त्यो मकै फेरि कस्तो छ?
त्यो पहेँलियो, त्यो किन पहेँलो? यहाँ पनि अलिकति पहेँलो, नयाँ माटो पऱ्यो कि रुखो माटो। यता ठिक छ मल भएको। त्यो हेल्लोक स्कुल है, साथीहरूको भलिबल चलिरहेको रहेछ यहाँ पर। शमशेरजीहरू के गर्ने
यता भ्लगमा आउँछ है फेरि,
नाङ्गै निकाल्छ।
हेलो, डिबी भ्लगमा आउँछ है फेरि। आमा ल, डिबी भ्लगमा।
ल यहाँ हेलो,
अनि प्याकिङ गर्यो त शमशेर मल, त्यो हाल्यो स्टिकर सबैमा।
हालिहाल्यो।
ल ठिक छ। हामी यहाँ भोलि यहाँको झोलमलको कार्यक्रम छ, तालिम सालिम के हुन्छ। अत्यन्तै राम्रो भ्यू चाहिँ आइरहेको छ यतातिर। छोयो छोयो छोयो। हेल्लोक हाम्रो कमरेड शमशेरकामा आइपुग्यौँ हामी। उहाँले बनाउनु भएको मल।
यो चाहिँ भर्खरै बनाइयो ल,
ए यिनीहरू चाहिँ भइसकेको छ है।
यिनीहरू भइसक्यो हो। प्याकेजिङ भएको चाहिँ यता हो होइन,
कता अरे? ए यहाँ। वा ल ए उति माथि।
स्कुलमा गार्डन होइन।
ल ठिक छ, स्टिकर उप्रै छ त।
स्टिकर हाम्रो यस्तो आउँछ।
वा दामी आउँदो रहेछ नि त।
हेलो, जैविक झोलमल।
अब यो भोलि ट्याक्क
Green Panda organic bio fertilizer.
वितरण गर्ने कति कति कतिवटा छ यो?
हाम्रो गर्नै पर्छ दाइ। टोटलीमा मात्र 350, 360 70 जति थियो अस्ति, 8वटा जति दिइयो होइन।
पहिला ट्राई गर्ने।
अनि हेमसरले एक बोतल दिनुभयो।
यो सामानहरू त हाम्रो सबै
सबै टन्नै छ त।
यो मल चाहिँ भोलि हामी वितरण गर्दैछौँ।
यो त टन्नै सबै टन्नै।
सो त्यसको लागि नै आज हामी आएको छौँ। म शमशेर यहीँ हुनुहुन्छ।
हाम्रो मासुको यहाँ यहाँबाट पनि निस्किन्छ मासुको झोलहरू।
भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हानौँ डिबी भ्लगलाई। यस्तै यस्तै भिडियो लिएर आउँछु।
ढुसीको मल पनि प्रयोगमा ल्याउनु पर्छ नि त।
यसलाई यति नै छुटौँला।